खरसाङमा लेप्चा बोर्ड सदस्यहरूको आज एक जरुरी सभा सम्पन्न भएको छ। सभापछि खरसाङ लेप्चा बोर्डका उपाध्यक्ष किशन लेप्चा अनि महासचिव रिन्चेन लेप्चाले थप जानकारी दिएका छन्।
PLTO general secretary, सबैलाई खाम्रिङमो भन्दै फेरि हामीले चाहिँ पहिलादेखि नै एउटा माग राख्दै आएको हो र जुन लेप्चा बोर्ड छ, त्यसलाई चाहिँ हामी सरकारसँग के माग छ भने हाम्रो त्यो बोर्ड चाहिँ एउटा संवैधानिक एक्टमा आएको हुनुपर्छ भन्ने हाम्रो माग छ। साथै हाम्रो अर्को के माग छ भने यो लेप्चा बोर्डलाई चाहिँ संवैधानिक ढङ्गमा लागू भएको हुनुपर्छ भन्ने हाम्रो त्यही माग हो। धन्यवाद।
नमस्ते। र विशेष गरी आज हाम्रो खरसाङमा, खरसाङ बजारमा अवस्थित हाम्रो प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसनको कार्यालयमा आज एक हाम्रो केन्द्रीय समितिको जरुरी सभा हामी बस्यौँ। र विशेष गरी आजको यस सभामा निर्णय गरे अनुसार हामीले चाहिँ आगामी दिनहरूमा चाहिँ के कस्ता हामीले सङ्गठनको निम्ति या हाम्रो लेप्चा जातिको निम्ति काम गर्ने र अगाडि काम गरी अगाडि बढ्ने विषयहरूमा विशेष हाम्रो चर्चा परिचर्चा भयो। साथै अहिले हाम्रो यस लेप्चा डेभलपमेन्ट बोर्ड विषयमा पनि हामी केही यहाँनिर हामीले सरसल्लाह गरी अनि हामीले एउटा निष्कर्षमा पुगेका छौँ। विशेष गरी हाम्रो जति पनि लेप्चा बसोबासो गर्ने क्षेत्रहरू छ, उक्त क्षेत्रहरूमा बसोबासो गर्ने क्षेत्रहरूमा हाम्रो जति पनि हाम्रो नानीहरू, स्कुल जाने नानीहरू छ, विद्यार्थीहरू छन्, उनीहरूको निम्ति हामीले पठन पाठनको निम्ति आजभन्दा धेरै वर्ष अगाडि पनि हामीले एउटा हाम्रो केन्द्रीय समितिको तर्फबाट हामीले हाम्रो यहाँको जिटिए क्षेत्रका हाम्रा चेयरम्यान भनौँ, साथै हाम्रो यहाँका कतिपय ओहदामा हुनुभएका हाम्रा व्यक्तिहरूलाई हामीले हाम्रो लेप्चा टिचर्सहरू नियुक्ति हुनुपर्छ, हाम्रो स्कुलहरूमा हाम्रो लेप्चा नानीहरूले लेप्चा भाषा पठन पाठनको निम्ति त्यहाँ पढ्नु पाओस् भनेर हामीले उहाँहरूलाई एउटा निवेदन पत्र चढाएका थियौँ। साथै हामीले खरसाङमा हाम्रो पश्चिम बङ्गाल सरकारका हाम्रा पद भारप्राप्त हाम्रो जो हुनुहुन्छ अरूप मन्त्री अरूप विश्वासज्यूलाई पनि हामीले यस विषयमा हामीले अवगत गराएका थियौँ। र यस कुरोलाई नै हामीले आजको यो सभाले अझै अगाडि बढाई हाम्रो नानीहरूको निम्ति पठन पाठनको निम्ति हाम्रो शिक्षक शिक्षिका नियुक्ति हुनुपर्छ भन्ने कुराहरूमा हामीले आज यस निर्णय लियौँ। र साथै बोर्डको विषयमा पनि आज हामीले लेप्चा डेभलपमेन्ट बोर्ड विषयमा पनि हामीले त्यहाँ चर्चा परिचर्चा गऱ्यौँ। र बोर्डबाट जति पनि हाम्रा वञ्चित लेप्चा परिवारहरू छ, उनीहरूको निम्ति हामीले काम गर्ने र उहाँहरू जुन कुरो उहाँहरूले बोर्डद्वारा पाएको छैन, त्यस कुरोको लागि पनि हामीले खोजी गरी उहाँहरूको पनि उहाँहरूलाई एउटा सहुलियतहरूदेखि वञ्चित भएको हाम्रो लेप्चा परिवारहरूलाई हामी उहाँहरूको निम्ति खोजिदिने, हामीले उहाँहरूलाई पनि बोर्डको हाम्रो ओहदामा रहेका हाम्रो चेयरम्यान, भाइस चेयरम्यानहरूसँग बसेर हामी उहाँहरूको निम्ति कार्य गरिदिने हामीले आज निर्णय लियौँ। साथै आगामी दिनमा हामी यो PLTO जुन चाहिँ छौँ, हामी प्रिमिटिभ लेप्चा ट्राइबल अर्गनाइजेसन छौँ र हाम्रो यो खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक, हाम्रो यो सबै क्षेत्रमा हाम्रो यो PLTO को हाम्रो शाखा प्रशाखाहरू छ। हामी मिलेर काम गर्छौँ र हाम्रो यहाँको क्षेत्रीय प्रशासन साथै हाम्रो पश्चिम बङ्गालको सरकार, पश्चिम बङ्गालको सरकारी व्यक्तित्वहरूसँग हामी मिलेर नै काम गर्नेछौँ। र हामी जति पनि हाम्रो लेप्चा जातिहरू वञ्चित छन्, उहाँहरूको निम्ति हामी हमेसा अगाडि बढेर यस हाम्रो सङ्गठनले चाहिँ काम गरिनेछ।